सञ्चालन गरेको त्यो गोल्ड कप सभ्य र भव्य रूपमा सफल बनाउन र व्यक्तिगत रूपमा र संस्थागत रूपमा जति पनि हामीलाई सहयोग गर्नुभयो, तपाईँहरू सम्पूर्णलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
मोरङको पथरी शनिश्चरे स्थित पथरी 11 फुटबल क्लबले आयोजना गरेको अन्तर्राष्ट्रिय आमन्त्रण दोस्रो पथरी शनिश्चरे गोल्ड कप 2082 को हिसाब सार्वजनिक गरेको छ। आफ्नै कार्यालयमा आज पत्रकार भेटघाटको आयोजना गरी आय व्यय सार्वजनिक गरेको हो। गत कार्तिक 22 गतेसम्म आयोजना भएको फुटबल प्रतियोगितामा भारतको एक सहित 8वटा टिम सहभागी भएको थियो। फुटबल प्रतियोगितामा 45,40,150 आय र 42,36,200 खर्च भएर 3,03,950 बचत भएको क्लबका अध्यक्ष सुमन विकले बताउनुभयो। गोल्ड कप प्रतियोगिताको लागि पथरी शनिश्चरे नगरपालिकाले 7,50,000, मुख्य प्रायोजक इन्ट्रा फाउन्डेसनबाट 5 लाख प्राप्त भएको थियो। टिकट बिक्रीबाट 8,14,600, अन्य सहयोगदाता र प्रायोजकहरूबाट रकम सङ्कलन भएको क्लबका सचिव केशर राईले बताउनुभयो। व्ययतर्फ प्रथम र दोस्रो नगद पुरस्कार 7,50,000, स्टेज, साउन्ड सिस्टम, प्याराफेट निर्माणमा 7,50,000, खेलाडीलाई भाडा 9,65,700, रेफ्री खर्च 2,22,500, भिडियो 2 लाख मुख्य मुख्य खर्च उल्लेख भएको छ। क्लबका अध्यक्ष सुमन विक, सचिव केशर राई र खेल संयोजक उदय कुमार राईद्वारा हस्ताक्षरित विज्ञप्तिमा पथरी 11 फुटबल क्लबले युवा जनशक्तिलाई सही मार्गदर्शन गर्न थोरै भए पनि सहयोग पुर्याएको दावी गरिएको छ। पत्रकार भेटघाट कार्यक्रममा प्रतियोगिताको मुख्य प्रायोजक इन्ट्रा फाउन्डेसनका नेपाल प्रमुख राम बानियालाई सम्मान पत्र, सहयोगी सञ्चारकर्मीहरूलाई र सहयोगदाताहरूलाई कदर पत्र प्रदान गरिएको थियो। प्रथम गोल्ड कपको तुलनामा दोस्रो दर्शकको उपस्थिति, लोकप्रिय खेलाडीको उपस्थितिको हिसाबले पनि भव्य भएको थियो। प्रतियोगितामा पथरी शनिश्चरे नगरको मात्र खेलाडी सेटमा रहे पनि उत्कृष्ट खेल प्रदर्शन गर्दै फाइनल खेलेका थिए। पथरी 11 फुटबल क्लबले ब्रिगेड बोइज ललितपुर, एनआरटी काठमाडौँलाई पराजित गर्दै सहलेस युवा क्लब सिराहासँग फाइनल खेलेका थिए। फाइनलमा कडा प्रतिस्पर्धा खेल्दै 2-1 गोलको अन्तरले पथरी 11 फुटबल क्लबले दोस्रो पुरस्कार जितेको थियो।